गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको आयोजनामा आज पार्टीको 11औं स्थापना दिवस विविध कार्यक्रमको साथ पालन गरिएको छ।
गोर्खा जनमुक्ति मोर्चाको स्थापना आजकै दिन 2007मा भएको थियो भने त्यसै दिनलाई स्मरण गर्दै वर्षेनी पार्टीले आफ्नो स्थापना दिवस पालन गर्दै आइरहेको छ। आज पार्टीको स्थापना दिवसको अवसरमा पार्टीले विभिन्न स्थानहरूमा कार्यक्रमहरूको आयोजना गरिरहेको छ भने यता कालेबुङमा पनि जिल्ला समितिद्वारा पार्टी कार्यालयमा कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा केन्द्रीय समिति सदस्य नोर्देन लामा, रुदेन लेप्चा, सोना मियाख्या, कालेबुङ जिल्ला समिति युवा मोर्चा अध्यक्ष विदुर राई, महासचिव अमिर बस्नेत, नारी मोर्चा सचिव सुनिता भुजेल, युवा मोर्चा केन्द्रीय समिति उपाध्यक्ष बारुद थापा, विद्यार्थी मोर्चा लगायत विभिन्न समष्टिका प्रतिनिधिहरू, युथ लेभल प्रतिनिधिहरू आदिको उपस्थिति रहेको थियो भने अन्य भातृ सङ्गठनहरूका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। जिल्ला समिति सभापति सञ्चवीर सुब्बाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा महासचिव गायत्री मुखियाले स्वागत सम्बोधन राखेकी थिइन्। कार्यक्रम विशेष दुई चरणमा सम्पन्न भएको थियो भने जसमा पहिलो चरणमा सभापति तथा अतिथिहरूले राष्ट्रपिता महात्मा गान्धीको तस्बिर अघि दीप प्रज्वलन गरी उनलाई श्रद्धाञ्जली अर्पण गरेपछि पार्टी कार्यकर्ताहरूले विभिन्न नाराबाजी गर्दै सहर परिक्रमा गरिएको थियो।
पुष्पाञ्जली अर्पण भयो राष्ट्रपिताको तस्बिर अघि आजका मुख्य अतिथि, समारोहका अध्यक्ष, विशिष्ट अतिथि, केन्द्रीय समिति सदस्य लगायत केन्द्रीय समिति युवा मोर्चा प्रतिनिधिहरू, आजका
त्यसपछि जुलुस पुनः जनमुक्ति पार्क पुगी त्यहाँ विभिन्न कार्यक्रम आयोजना गरिएको थियो। विशेष कालेबुङ नगरपालिकाले सहरको विकास कार्यलाई द्रुत गतिमा अघि बढाएर उल्लेखनीय कार्य गरे बापत आयोजक समितिको पक्षबाट उनलाई प्रशस्ति पत्रसहित सम्वर्धना जनाइएको थियो भने आफूले पहिला पहिलाको बोर्डले नगरेको कार्य छुट्टीका दिन पनि नभनी निरन्तर रूपमा गरेर कालेबुङको विकास कार्यमा योगदान दिइरहेको आफ्नो सम्बोधनमा नगर अध्यक्ष रवि प्रधानले बताएका छन्।
अवधिमा कालेबुङलाई परिवर्तनको दिशातर्फ लगेर विकासको मार्गमा जुन काम गरिरहनु भएको छ यसको मूल्याङ्कन गर्दै समारोहका अध्यक्ष बिओए सदस्य सञ्चवीर सुब्बाज्यूको बाहुरीबाट सम्मान।
गोर्खा जनमुक्ति मोर्चा जुन प्रकारले पहिलादेखि यहाँनिर 2007 देखि चलाएर गए, 2018 सालको समय आजको दिनसम्म आउँदाखेरि कति व्यथा, कति दुःख, कति यातना हामीले सहन गर्न परेको थियो। तर केही दिनमा नै जुन प्रकारले कालो नीति, एकतर्फे शासनको विरोध गरेर जुन प्रकारले हामीले 105 दिनको आन्दोलनदेखि, हडतालदेखि, बन्ददेखि थकित भएपछि हाम्रो दुई श्रद्धेय दाईहरूले, आदरणीय दाईहरू विनय तामाङज्यू अनि अनित थापाज्यूले जुन बाटो देखाउनु भयो, त्यही अनुरूप आज हामी तपाईँहरू यसरी वर्षगाँठ मनाउन अग्रसर भएको छौँ। आज हामी स्वतन्त्र भएको छौँ, सास फेर्न पाएको छौँ, नेतृत्वको आधारमा हिँड्न परेको छैनौँ।
यसरी नै पार्टीको विभिन्न विकास कार्यलाई निरन्तर रूपमा अघि बढाएर लान विशेष योगदान गरे बापत केन्द्रीय सदस्य तथा जिल्ला समिति कोषाध्यक्ष रुदेन लेप्चालाई पनि प्रशस्ति पत्र लगायत सम्वर्धना जनाइएको थियो। कार्यक्रमलाई सभापति सञ्चवीर सुब्बा, युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारुद थापाले पनि सम्बोधन गरेका थिए।
जिल्ला समिति प्रवक्ता भुवन पी खनालले सञ्चालन गरेको कार्यक्रममा दन्ते गाउँका कलाकारहरूले नृत्य प्रस्तुत गरेर कार्यक्रमलाई आकर्षक बनाएका थिए।